जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिको तत्वावधानमा समर्थन सभा स्थानीय युवक संघ सार्वजनिक भवन सुके पोखरी गोजा मोमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको अध्यक्षतामा सम्पन्न भयो।
सिमाना रोडमा उहाँहरूको समर्थन कार्यक्रम थियो र विगतमा भुल नेतृत्वहरूको कारणले गर्दा अनि गलत नेतृत्वको कारणले गर्दा उहाँहरू भारतीय जनता पार्टीमा सामेल भएका थिए र सक्रिय रूपमा 2019 को चुनावमा पनि उहाँहरू खटेका थिए। तर आज पर्यन्त न त निरज जिम्बा भाइ न त राजु विष्ट भाइ उहाँहरूको घर आँगनमा धन्यवाद दिन पनि गएनन्, न त कुनै प्रकारको दुःख पर्दा सोधखोज पनि गरेनन्। अनि उहाँहरूलाई भारतीय जनता पार्टीमाथि आफ्नो आस्था र विश्वास हटेकोले गर्दाखेरि उहाँहरू फेरि पुनः गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएका छन्। र अहिले भारतीय जनता पार्टीको सुकियाको जुन अफिस कार्यालय थियो, गत 2 दिनदेखि त्यो कार्यालय बन्द छ र अब उसो बन्द नै रहनेछ। र यसैले गर्दाखेरि भारतीय जनता पार्टीको पहाडमा जे जति पनि धरातल थियो त्यो अझै खस्केर गएको छ, जो आज हामीले यतिका दिनसम्म जुन समर्थन कार्यक्रमहरू धेरैवटा कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक आदि क्षेत्रमा भइरहेकोले भान भइरहेको छ।
हेर्नुहोस्, अघि नै हाम्रो पार्टी अध्यक्षज्यूले भनिहाल्नुभयो कि गोर्खा जनमुक्ति मोर्चा पार्टी यस्तो पार्टी हो, यसले यो सरोकार राख्छ कि जनताको दुखेसो समस्या के छ र यो समस्यामाथि पार्टीले सरोकार राखेर काम गर्छ। यसोसले गर्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चाले विगतको एमपी इलेक्सन र एमएलए इलेक्सनमा हारे तापनि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो क्षेत्रको निम्ति काम गरिरहेको छ। आज यही काम गरेको देखेर आज समष्टिभित्र र सुकिया खण्डभित्र अन्य समष्टिमा पनि जति पनि अन्य पार्टीमा थिए, जस्तै BJP party, TMC party, JLF party, कुन कुन पार्टीमा थिए, उनीहरूले गोर्खा जनमुक्ति मोर्चाको यो कार्यलाई देखेर नयाँ सोच नयाँ विचारलाई उहाँहरूले मन पराएर यो गोर्खा जनमुक्ति मोर्चा झन्डालाई मन पराएर उहाँहरू यहाँ आज समर्थन गर्न आउनुभएका छन् र उहाँहरूलाई हामीले पनि झन्डा, पार्टीको झन्डा दिएर उहाँहरूलाई पार्टीमा स्वागत जनाएको छौँ।
लगभग
अब यो मैले भन्नु पर्दैन, किनभने आज जो उहाँहरूले पार्टीको जो शीर्ष नेताहरू थियो उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूले दिएको अनुसार हाम्रोमा लगभग आज 100देखि माथि घर नै आएको हामीले देखेका छौँ। हामीले अब जोइनिङ प्रोग्राम अरू राखेका छैनौँ, तर यहाँ आज हामीले के भेट्दैछौँ भन्दाखेरि उनीहरू आफै नै आएर हामी समर्थन जनाउँछौँ यो पार्टीमा आएर हामी काम गर्छौँ भनेर उहाँले जुन चाहिँ इच्छा राखेको छ त्यो इच्छालाई हामीले स्वागत गरेका छौँ। र आजको समर्थनमा सुकिया पोखरीमा सुकिया खण्ड अन्तर्गत भित्र पर्ने जस्तै अब अन्य समष्टिमा नागरिक ध्वज समष्टि उहाँहरूबाट आउनुभएको छ, जुन 279 297 बुथ नम्बर यहाँ हाम्रो बुथ प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँले नै लिएर आउनुभएको अन्य पार्टीकोहरूलाई पनि समर्थन जनाउन लागि बुथ कमिटीको प्रेसिडेन्टसँगै र अन्य पार्टीको नेतृत्वसँगै उहाँ जनता लिएर आउनुभएको छ। एक्लै आउनुभएको छैन, नेताहरू एक्लै आउनुभएको छैन, जनता लिएर आउनु।